जाडोमा धेरैजसो मानिसहरूले बदाम, काजु तथा अन्य धेरै प्रकारका ड्राई फ्रुट्स खाने गर्दछन्। तर गर्मी मौसम लाग्ने बित्तिकै भने यसको सेवन गर्न छाड्ने गर्छन्, किनभने धेरैले गर्मीमा ड्राई फ्रुट्सको सेवनले शरीरमा गर्मी बढाउने गर्छ भन्ने मानसिकता राखेका हुन्छन्। तर विज्ञ र डाइटिसियनले भने मौसम अनुसारको ड्राई फ्रुट्सलाई आफ्नो आहारमा समावेश गर्ने सल्लाह दिएका छन्। हामीले गर्मी मौसममा यस्तो ड्राई फ्रुट्सको सेवन गर्नुपर्छ जसले शरीरलाई चिसो राख्न र पर्याप्त पोषण प्रदान गर्न मद्दत गर्छ। आज हामी तपाईहरूलाई गर्मी मौसममा कुन ड्राई फ्रुट्स कति र कसरी खाने भन्ने बारेमा जानकारी दिनेछौँ। गर्मी मौसममा शरीरमा हुने भिटामिन र मिनरलको कमीलाई पुरा गर्न ड्राई फ्रुट्सको सेवन गर्नु निकै आवश्यक हुन्छ। ड्राई फ्रुट्सको सेवनबाट शरीरमा calcium, magnesium, potassium, zinc, iron, vitamin E, vitamin B12, omega 3 fatty acid र शरीरलाई स्वस्थ राख्नका लागि आवश्यक पर्ने सबै पोषक तत्त्व सजिलैसँग प्राप्त गर्न सकिन्छ। अन्जिर। गर्मीमा अन्जिरको सेवन गर्न सकिन्छ। यो चिसो प्रकृतिको हुने भएकाले हाम्रो शरीरलाई चिसो बनाउन मद्दत गर्छ। यसलाई हामीले भिजाएर खाँदा अझ धेरै फाइदा प्राप्त गर्न सकिन्छ। गर्मीमा 3-4 टुक्रा अन्जिरलाई हामीले हाम्रो खानामा समावेश गर्न अति आवश्यक हुन्छ। यसले शरीरलाई भरपुर मात्रामा पोषण तत्त्व प्रदान गर्नुका साथै शरीरलाई बलियो बनाउन पनि मद्दत गर्छ। किसमिस। गर्मीमा किसमिसलाई आफ्नो आहारमा समावेश गर्नुहोस् र सकेसम्म भिजाएर खाने कोसिस गर्नुहोस्। गर्मीमा हामीले किसमिसको सेवन गर्दा 8-10 वटा किसमिसलाई एक गिलास पानीमा रातभरि भिजाएर राख्ने र बिहान चपाएर खाने र पानी पिउने गर्नुपर्छ। यदि तपाईँ चाहनुहुन्छ भने किसमिसलाई दुधमा हालेर पनि खान सक्नुहुन्छ। छोकडा। गर्मीका दिनहरूमा हामीले छोकडालाई हाम्रो खानामा समावेश गर्न सक्छौँ। छोकडालाई जहिले पनि पानीमा भिजाएर खाने गरिन्छ, किनभने छोकडा निकै कडा हुने गर्दछ। 2-3 वटा छोकडालाई रातभरि पानीमा भिजाएर बिहान टुक्रा बनाएर दुधमा उमालेर खाने गर्नुपर्दछ। हामीले यसको सट्टामा 1-2 वटा खजुर पनि खान सक्छौँ। बदाम। गर्मीमा हामीले बदाम पनि खान सक्छौँ। गर्मी मौसममा बदाम खाँदा भने भिजाएको मात्र खाने गर्नुपर्छ। भिजाएको बदामले पेटलाई शीतलता प्रदान गर्दछ। गर्मीमा रातभरि बदामलाई भिजाएर बिहान सेवन गर्दा यसले हाम्रो मानसिक स्वास्थ्यलाई बढावा दिने गर्छ, साथै स्मरण शक्ति बढाउने र दिमाग तेजिलो बनाउन मद्दत गर्दछ।